नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरु सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो The Seven Habits of Highly Effective People हो। यिनै पुस्तकको अडियो समरी पार्ट 38 तपाईहरु सामु लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा चमत्कार अवश्य पनि हुनेछ। आजको भिडियोमा भने यो पुस्तकको अन्तिम च्याप्टर जसलाई टपिक रहेको छ सार्पेन द सा, अर्थात् आरीको धार तीखो लगाउनु, सन्तुलित आत्मा नवीकरणको सिद्धान्त हो। मित्र, यो च्याप्टरले पक्कै पनि तपाईको दिमागमा चमत्कार अवश्य पनि हुनेछ। तपाईँ कसरी क्रिएटिभ बन्न चाहनुहुन्छ र तपाईँ आफ्नो क्षेत्रमा कसरी अगाडि बढ्न चाहनुहुन्छ र कसरी तपाईँ अरूभन्दा एक्स्ट्रा अर्डिनरी बन्न सकिन्छ भन्ने कुरा चाहिँ यस च्याप्टरमा हामीले सिक्न सक्छौँ। त्यसैले यो महान ज्ञानबाट नछुट्नको लागि फेरि पनि भन्छु, च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला है त। आउनुहोस् अब सुरु गरौँ। सातौँ ह्याबिट जसको टपिक रहेको छ सार्पेन द सा, आरीको धार तिखो गर्नुहोस्, सन्तुलित आत्मा नवीकरणको सिद्धान्त। कहिलेकाहीँ जब म विचार गर्छु कि साना साना चिजहरूका कति भयानक परिणाम हुन्छन्, तब म यो सोच्नको लागि प्रेरित हुन्छु कि कुनै पनि चिज सानो हुँदैन। मान्नुहोस् तपाईँ जङ्गलमा कुनै मानिस भेट्नुहुन्छ जो तीव्र रूपले रुख काट्नुमा जुटेको छ। तपाईँ सोध्नुहुन्छ, तपाईँ के गरिरहनु भएको छ? उसले अधीर भएर जवाब दिन्छ, तपाईँले देखिरहनु भएको छैन, म आरीले यो रुख काटिरहेको छु। तपाईँ आश्चर्य मान्दै सोध्नुहुन्छ कि तपाईँ थाकेको देखिरहनु भएको छ, तपाईँले यो काम कुन बेलादेखि गरिरहनु भएको छ? उसले पल्टिएर जवाब दिन्छ, म 5 घन्टाभन्दा बढी भइसक्यो र म नराम्ररी थाकिसकेको छु, बडो मेहनतको काम यो हो। तपाईँ सुझाव दिनुहुन्छ, तपाईँ केही मिनेट आराम किन गर्नुहुन्न? त्यो त्यस बेला आफ्नो आरीको धार तिखो पनि गर्नुहोस्। मलाई विश्वास छ कि त्यसपछि यसले बढी तेजको काम गर्नेछ। मसँग आरीको धार तिखो गर्ने समय छैन। त्यो मान्छेले जोड दिएर भन्छ, म रुख काट्नमा निकै व्यस्त छु। हो, सातौं आदतबाट आरीको धार तेज गर्ने समय निकाल्नु। यो आदतको प्याराडाइमले चक्रका बाँकी सबै आदतहरूलाई घेरिरहन्छ, किनकि यही आदतले बाँकी सबै आदतहरूलाई सम्भव बनाउँछ। नवीकरणको 4 आयाम जस्तै 7 आदत व्यक्तिगत पिसिओ, यो तपाईँको सबैभन्दा ठुलो सम्पत्ति अर्थात् स्वयंलाई सुरक्षित राख्नु र विकसित गर्नु हो। यसले तपाईँको स्वभावको 4 आयामलाई शारीरिक, आध्यात्मिक र मानसिक र सामाजिक भावनात्मक नवीकरणमा गर्दछ। त्यसमध्ये शारीरिक व्यायाम, पोषण, तनाव प्रबन्ध, सामाजिक भावनात्मक सेवा, परानुभूति, सिनर्जी र स्वाभाविक सुरक्षा पर्छ र मानसिक पढ्नु, कल्पना गर्नु र योजना बनाउनु, लेख्नु आदि पर्दछ। आध्यात्मिक मूल्य, स्पष्टीकरण तथा प्रतिबद्धता, अध्ययन एवं साधना। तसर्थ अलग अलग शब्दहरूको प्रयोग गरिन्छ, तर जीवनको अधिकांश दर्शन प्रत्यक्ष या अप्रत्यक्ष रूपले यी 4 आयामहरूसँग सम्बन्धित हुन्छ। दार्शनिक हार्ब सेफर्टले स्वस्थ सन्तुलित जीवनको वर्णन 4 जीवन मूल्यको आसपासमा गर्दछन्। दृष्टिकोण, आध्यात्मिक स्वामित्व र मानसिक सम्वादता र सामाजिक र शक्ति शारीरिक जर्ज सिहान 4 भूमिकाहरूको वर्णन गर्दछन्। हाम्रो पशु हुन् शारीरिक, हाम्रो शिल्पकार हुन् मानसिक र हाम्रो मित्र हुन् सामाजिक र सन्त हुनु, आध्यात्मिक हुनु र सशक्त प्रेरणा र सङ्गठन सिद्धान्त यी 4 आयामहरू या प्रेरणाहरूमा निहित हुनु। आर्थिक, शारीरिक र मानिसहरूसँग कस्तो व्यवहार गरिन्छ, सामाजिक मानिसहरूलाई कसरी विकसित गर्ने र प्रयुक्त गरिन्छ, मानसिक र सङ्गठनद्वारा गरिने सेवा, काम वा योगदान आध्यात्मिक। आरीले धार तिखो गर्नुहोस् को मूल अर्थ के हो भने चारै प्रेरणाहरूलाई व्यक्त गर्नु। यसको अर्थ हो हाम्रो स्वभावको 4 आयामहरूको समझदारीपूर्ण र सन्तुलित तरिकाहरूबाट नियमित र अध्यय र निरन्तर अभ्यास गर्नु। यस्तो गर्नुको लागि हामीले प्रोएक्टिभ बन्नुपर्ने हुन्छ र आरीको धार तेज गर्नु निश्चित रूपले क्वाड्रेन्ट आईआईको गतिविधि हो। त्यसैले हामीले क्वाड्रेन्ट आईआईमा काम गर्नुपर्नेछ र आवश्यक हुन्छ। त्यसैले अहिले हामी मध्ये काम गर्दछ। यसले हामी माथि लगातार दबाब बढाइरहन्छ। व्यक्तिगत पिसीमाथि तबसम्म दबाब परिरहन्छ जबसम्म यो हाम्रो दोस्रो स्वभाव बन्दैन, जबसम्म यो एक प्रकारको स्वतः लत बन्दैन। यो हो हाम्रो प्रभावको वृत्तको केन्द्रमा छ। त्यसैले यसलाई अरूले हाम्रो लागि गर्न सक्दैन। यसलाई हामीले आफ्नो लागि आफैले गर्नुपर्ने हुन्छ। यो हामीद्वारा जीवनमा गरिने सबैभन्दा शक्तिशाली लगानी हो। आफैमा लगानी गर्नु अर्थात् आफूसँग भएको त्यस एक मात्र साधनमा लगानी गर्नु हो र जसद्वारा हामीले जीवन जिउनु छ र योगदान दिनु छ र हामी आफ्नो कार्य पर्फर्मेन्सको साधन हो। र प्रभावकारी बन्नको लागि हामीले यस कुराको महत्त्वलाई चिन्नु नै आवश्यक छ कि हामीले सबै चार तरिकाहरूबाट आरीको धार तिखो गर्नुको लागि नियमित रूपले समय निकाल्नु छ। शारीरिक आयाम, शारीरिक र भौतिक आयाममा हाम्रो भौतिक शरीरको प्रभावकारी रेखदेख गर्नु सामेल छ। सही तरिकाले भोजन गर्नु, पर्याप्त आराम र विश्राम गर्नु तथा नियमित रूपले व्यायाम गर्नु पनि एकदमै आवश्यक छ। व्यायामको उच्च प्रभाव भएको गतिविधिहरू जसलाई हामी हाई लेभरेज एट्र्याक्टिभिटिज मध्ये एक हो, जसलाई हामी मध्ये धेरै जसो मानिसहरूले नियमित रूपले गर्दैनौँ। त्यसैले हामी आफूलाई क्वाड्रेन्ट आईमा पाउँछौँ, किनकि हामी उपेक्षाको स्वाभाविक परिणामको रूपमा हाम्रो आगामी स्वास्थ्य सम्बन्धी समस्याहरू र सङ्कट आउँछन्। हामी मध्ये धेरैजसो मानिसहरू सोध्दछन् कि हामीसँग व्यायाम गर्नको लागि पर्याप्त समय छैन। कति विकृति प्याराडाइम हो, जे होस् हामीसँग व्यायाम छोड्ने समय छैन। हामी हर सप्ताहको 3 देखि 6 घन्टाको बारेमा कुरा गरिरहेका छौँ, अर्थात् हर दिन या दोस्रो दिनको कम्तीमा 30 मिनट, सप्ताहको बाँकी 162 देखि 165 घन्टाको यसको लाभकारी प्रभाव हेर्ने हो भने सायद यो बढी समय होइन। र व्यायाम गर्नको लागि तपाईँलाई कुनै विशेष उपकरणको आवश्यकता पनि छैन। यदि तपाईँ उपकरणहरूको प्रयोग गर्नको लागि कुनै जिम या स्पा जान चाहनुहुन्छ भने या कुनै योग्यता सम्बन्धी खेल जस्तो टेनिस या रकेट बलको आनन्द लिन चाहनुहुन्छ भने यो एउटा अतिरिक्त अथवा अवसरको एउटा ढोका पनि हो। तर आरीको धार तिखो गर्नको लागि यो आवश्यक छैन। राम्रो व्यायाम कार्यक्रम त्यो हो जसलाई तपाईँ घरमा नै गर्न सक्नुहुन्छ र यी तीन क्षेत्रहरूमा तपाईँको शारीरिक शरीरको विकास गर्दछ: सहनशक्ति, लचिलोपन र शक्ति। सहनशक्ति एरोबिक व्यायामबाट र हृदयले तपाईँको शरीरमा रक्त पम्प गर्ने क्षमताबाट मिल्दछ। तथापि हृदय एक मांसपेशी हो, तर यसको सिधै व्यायाम गर्न सकिँदैन। यसको व्यायाम ठुलो मांसपेशी समूहहरूको माध्यमबाट मात्र गर्न सकिन्छ, खास गरी खुट्टाको मांसपेशीहरूको माध्यमबाट। त्यसकारणले छिटो हिँड्ने, दौडिने, साइकल चलाउने, पौडिने, होइन, क्रस कन्ट्री स्काइडिङ र जगिङ गर्ने जस्ता व्यायाम धेरै लाभकारी छन्। यदि तपाईँले आफ्नो हृदय गतिलाई कम्तीमा 100 धड्कन प्रति मिनेटसम्म बढाउन सक्नुभयो र त्यसलाई 30 मिनेटसम्म त्यही स्तरमा राख्नुभयो भने तपाईँ स्वास्थ्यको दृष्टिकोणले न्यूनतम स्वस्थ हुनुहुन्छ। आदर्श रूपबाट तपाईँले आफ्नो हृदय दर हार्ट रेटलाई आफ्नो अधिकतम प्लस रेटको कम्तीमा 60% सम्म बढाउने कोसिस गर्नुपर्दछ। त्यो हो तीव्रतामा गति हो जसमा तपाईँको हृदय धड्किन सक्दछ र तपाईँको शरीरमा उक्त रक्त पम्प गर्न सक्दछ। तपाईँको अधिकतम हृदय दर विशेष गरी 220बाट तपाईँको उमेर घटाउँदा पत्ता लाग्दछ। यदि तपाईँ 40 वर्षको हो भने तपाईँको व्यायाम 108 हृदय दरको लक्ष्य राख्नु पर्दछ। यदि 220 माइनस 40 बराबर 180 इन्टु 60 बराबर 108। प्रशिक्षण प्रभाव विशेष गरी तपाईँको व्यक्तिगत अधिकतम दरको 72बाट 87% बिच मानिन्छ। लचिलोपन तान्दा आउँछ र अधिकांश विशेषज्ञहरूको एरोबिक व्यायामभन्दा पहिले वार्मअप गर्ने र व्यायामपछि शरीरलाई तान्ने र झुकाउने सम्बन्ध व्यायाम कुलिङ डाउन स्ट्रेचिङको सुझाव दिन्छन्। एरोबिकभन्दा पहिले वार्मअप गर्दा मांसपेशीहरू अधिक तीव्र व्यायाम गर्नको लागि खुकुलो र तातो हुन्छन्। एरोबिक पछि गरिएको स्वयंले अर्थात् व्यायामले ल्याक्टिक एसिडलाई हटाउन मद्दत गर्छ ताकि तपाईँलाई सङ्कुचित महसुस नहोस्। शक्ति मांसपेशी प्रतिरोधका व्यायामहरू गर्नाले मिल्दछ, जस्तै पशु अप्स, पुलअप होइन, पुसअप्स, पुलअप्स, सिटअप्स तथा ओजन उठ्नुहोस्। तपाईँले शक्ति बढाउनमा कति जोड दिनुहुन्छ र तपाईँको स्थितिमाथि निर्भर गर्दछ। यदि तपाईँ शारीरिक श्रम तथा खेलकुदका गतिविधिहरूसँग जोड्नु भएको छ भने बढेको शक्तिले तपाईँको निर्णय निपुणतालाई बढाउनेछ। तर यदि तपाईँको काम मूलत एकै ठाउँमा बसिरहनेछ र तपाईँको जीवनशैलीमा सफलताको लागि निकै बढी शक्तिको आवश्यकता छैन भने एरोबिक र स्ट्रेचिङ एक्सर्साइज बाहेक मांसपेशीको हल्का व्यायाम पर्याप्त छ। एकपटक म आफ्नो एउटा साथीसँग जिममा थिएँ जससँग व्यायाम शरीर विज्ञापनमा PhD को उपाधि थियो। ऊ आफ्नो शक्तिको निर्माणमाथि ध्यान केन्द्रित गरिरहेको थियो। यसले मलाई भन्यो कि मैले उसलाई बेन्च प्रेस गरिरहेको हेर्नुपर्दछ। उसले भन्यो कि जब सही समय आउनेछ तब उसले मलाई ओजन हटाउन भन्नेछ। त्यसपछि जसले मलाई सिकायो, तर जबसम्म म भन्दिनँ तबसम्म ओजन नहटाउनुहोस्। त्यसैले मैले उसलाई हेरिरहेँ, प्रतीक्षा गरिरहेँ र ओजन उठाउनको लागि आफूलाई तयार गरिरहेँ। ओजन माथि र तल गयो, माथि तह माथि तह भइ नै रह्यो र मैले देखिरहेको थिएँ कि यो गह्रौँ गह्रौँ हुँदै गइरहेको थियो। तर उसले ओजन उठाइरह्यो। जब उसले ओजन माथि उठाउन सुरु गर्दथ्यो तब म सोध्दथेँ उसले त्यो ओजन उठाउनै सक्दैन, तर उसले त्यो उठायो र त्यसपछि बिस्तारै ओजन तल ल्याउँथ्यो र फेरि माथि लैजान्थ्यो, माथि र तल, माथि र तल। आखिर जब मैले उसको अनुहारमा हेरेँ जुन कोसिसको कारणले ऊ रातो भएको थियो र उक्त नलीहरू लगभग छालाभन्दा बाहिर निस्किरहेका थिए, तब मैले सोचेँ अब ओजन उसको टाउकोमा झर्नेबाट र त्यो ओजनले उसको टाउकोलाई चकनाचुर गरिदिनेछ। सायद मैले उसको ओजन हटाउनु पर्छ, सायद उसको नियन्त्रण सिद्धिसकेको छ र उसलाई यो थाहा छैन कि उसले के गरिरहेको छ, तर उसले ओजनलाई सुरक्षित ढङ्गले तल ल्यायो। त्यसपछि फेरि उसले ओजनलाई माथि उठायो। मलाई विश्वास लागिरहेको थिएन। जब उसले अन्त्यमा मलाई ओजन हटाउनको लागि भन्यो तब मैले सोधेँ, तपाईँको यति बेरसम्म किन कुर्नुभयो? उसले भन्यो, दियो स्टेफन, व्यायामका लगभग सबै लाभहरू अन्त्यमा मिल्दछ। म शक्ति पाउने कोसिस गरिरहेको छु र यो तबसम्म हुँदैन जबसम्म मांसपेशीको तन्तुहरू फाट्दैनन् र नसाका तन्तुमा पीडा थाल्दैनन्। त्यसपछि प्रकृतिले अवश्य पनि ज्यादा भरपाई गर्दछ। पीडा हुन होइन र 48 घन्टाभित्र त्यो तन्तु पहिलेको भन्दा बढी बलियो हुन्छ। म उसको कुराको महत्त्वलाई बुझ्न सक्दथेँ र यी सिद्धान्तहरूले भावनात्मक मांसपेशीहरूसँग पनि काम गर्दथ्यो, जस्तै धैर्य। जब तपाईँ पछिल्ला सीमाहरूभन्दा अगाडि गएर धैर्यको अभ्यास गर्नुहुन्छ तर पछिल्ला भावनात्मक तन्तु टुट्दछ र प्रकृतिले अवश्य पनि ज्यादा भरपाई गर्दछ र अघिल्ला पटक तन्तु पहिलेको भन्दा पनि बढी मजबुत बन्दछ। मेरो साथीले मांसपेशीलाई शक्तिशाली बनाउन चाहन्थ्यो र उसलाई थाहा थियो कि यो कसरी गरिन्छ। यसर्थ प्रभावकारी बन्नको लागि हामी सबैलाई यस प्रकारका शक्ति विकसित गर्ने आवश्यकता छैन। पीडा छैन भने लोभ छैन। केही परिस्थितिहरूमा उचित हुन सक्दछ, तर यो प्रभावकारी व्यायाम कार्यक्रमको सार होइन। शारीरिक व्यायामको नवीकरणको सार आरीको धार तिखो गर्नु हो, अर्थात् नियमित रूपले आफ्नो शरीरको व्यायाम यस प्रकारले गर्नु हो जसबाट हाम्रो काम गर्ने, ढल्ने र आनन्द लिने क्षमता कायम रहोस्। व्यायामको कार्यक्रम विकसित गर्ने समयमा हामीलाई बुद्धिमानीको जरुरत पनि छ। मानिसहरूमा जरुरतभन्दा बढी व्यायाम गर्ने प्रवृत्ति बन्छ र खास गरी तब जब तपाईँले पहिले कति पनि व्यायाम गर्नुभएको छैन र यसले गर्दा अनावश्यक पीडा, चोट, यहाँसम्म कि स्थायी नोक्सान पनि हुन सक्छ। त्यसैले बिस्तारै सुरुवात गर्नु सर्वोत्तम नीति हो। कुनै पनि प्रकारको व्यायाम कार्यक्रममा नवीनता, स्रोत र परिणामहरू डाक्टरको सल्लाह र तपाईँको आफ्नो आत्मजागरुकताको अनुकूल हुनुपर्दछ। यदि तपाईँ व्यायाम गरिरहनु भएको छैन भने आराम गर्न गइरहेको तपाईँको शरीरले निसन्देह यस परिवर्तनको विरोध गर्नेछ। तपाईँले सुरुमा यसलाई मन पराउनुहुन्न हुनसक्छ, तपाईँले यसलाई घृणा पनि गर्नुहुन्छ, तर प्रोएक्टिभ बन्नुहोस्। व्यायाम हर हालतमा गर्नुहोस्। यदि तपाईँले दौडिने कार्यक्रम बनाउनु भएको छ तर त्यो दिन पानी परेको भए पनि दौडा अवश्य गर्नुहोस्। ओहो, पानी परिरहेको छ, मलाई आफ्नो शरीर सँगसँगै इच्छा शक्तिको विकास गर्ने अवसर पनि मिलेको छ भन्ने ठान्नुहोस्। तपाईँको क्विक फिक्सको प्रयोग भइरहेको छैन। तपाईँको क्वाइटेन्ट आइआईको एउटा यस्तो गतिविधिको प्रयोग गरिरहनु भएको छ जसले चमत्कारिक दीर्घकालीन परिणाम दिनेछ। लगातार व्यायाम गर्ने कुनै पनि व्यवसायलाई सोधेर हेर्नुहोस्।
जसै जसै तपाईँको हृदय र अक्सिजनको शोधन तन्त्र अधिक कुशल बन्दै जानेछ र तपाईँको आराम गर्नेवाला पल्स रेट बिस्तारै बिस्तारै कम हुँदै जानेछ। जसै जसै तपाईँले आफ्नो शरीरको मेहनत गर्ने क्षमता बढाउनुहुनेछ, सामान्य गतिविधि गर्न तपाईँको लागि अधिक आरामदायी र सुखद बन्नेछ। बेलुका तपाईँमा अधिक त ऊर्जा हुनेछ र यसबाहेक तपाईँले यस थकानबाट पनि मुक्त पाउनुहुनेछ कि जसले अतीतमा व्यायाम गर्नको लागि तपाईँलाई अधिक थकित बनाइदिएको थियो। यसको ठाउँमा अब तपाईँमा ऊर्जाको सञ्चार हुनेछ जसले तपाईँको प्रत्येक काममा स्फूर्ति प्रदान गर्नेछ। व्यायामबाट तपाईँले सम्भवतः सबैभन्दा ठूलो लाभ यो पाउनुहुनेछ कि तपाईँको पहिलो आदतको प्रोएक्टिभिटीका मांसपेशीहरूको विकास हुनेछ। कुनै व्यक्तिले तपाईँलाई व्यायाम गर्नबाट टाढा राख्दछ जब तपाईँ उनीहरूमाथि प्रतिक्रिया गर्नुको बावजुद शारीरिक स्वास्थ्यको जीवनमाथि आधारित व्यायाम गर्नुहुन्छ, तब यसबाट तपाईँको आत्मसम्मान, तपाईँको आत्मविश्वास र तपाईँको अखण्डता र आफ्नो बारेमा तपाईँको प्याराडाइममाथि गहिरो प्रभाव पार्नेछ। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको भिडियोमा तपाईँहरू सामु फेरि अर्को नयाँ भिडियो लिएर आउने बाचाका साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई पनि यहाँहरूबाट छुट्टिन्छु। हस्त। अन्त्यमा के भन्न चाहन्छु भने भिडियोबाट तपाईँले केही न केही आफ्नो जीवनमा काम लाग्ने कुरा पाउनुभयो भने भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र नजिक रहेको बेल आइकन थिच्न नभुल्नुहोला भन्दै अहिलेलाई भने तपाईँहरूबाट छुट्टिन्छु। हस्त, धन्यवाद।